नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले शक्तिशाली दुई तिहाईको सरकार बनेको 7 महिनामा अन्तर्राष्ट्रिय र कूटनीतिको क्षेत्रमा सफल असफल के रह्यो भन्ने बारेमा अन्तर्राष्ट्रिय सम्बन्धका जानकार प्रेमराज खनालबाट विश्लेषण गराउन गइरहेका छौँ। उहाँ त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्धका सहायक प्राध्यापक हुनुहुन्छ। दुई तिहाईको समर्थन, संसदमा सबैभन्दा ठूलो पार्टीको नेतृत्वमा सरकार, कमजोरी प्रतिपक्ष, देशमा आमूल परिवर्तन गराउनका लागि यो सरकारलाई सबैभन्दा उपयुक्त वातावरण अहिले छ। तर आर्थिक राजनीतिमा जनअपेक्षा अनुसार काम गर्न नसकेको आलोचना खेपिरहेको सरकार अन्तर्राष्ट्रिय सम्बन्धमा सुधार गर्ने अवस्थामा रहेको छ कि अन्डेलमा रहेको छ? नेपालको परराष्ट्र नीति रणनीतिक किसिमको नभएको, प्राथमिकता निर्धारण गर्न नसकेको भनेर सधैँ टिप्पणी हुने गरेको छ। शान्ति प्रक्रियापछि बनेका कुनै पनि सरकारले परराष्ट्र सम्बन्धमा केही गर्न नसकेको आरोप पनि लाग्ने गरेको थियो। तर अहिले बनेको शक्तिशाली सरकारले त्यो सम्बन्धमा ब्रेक थ्रु गर्ने अवसर पाएको छ। के सरकारले त्यतातिर ध्यान दिएको देखिन्छ कि नेपाली राजनीतिमा भिजन दिन नसके जस्तै यो सरकार कतै रुमलिएको छ? नेपाली राजनीतिलाई विभिन्न शक्ति केन्द्रहरूले प्रभावित पार्छ भन्ने गरिएको छ, अब पनि त्यस्तै खतरा छ। बिमस्टेक सम्मेलन ताका भारतमा गर्ने भनिएको संयुक्त सैन्य अभ्यासको अन्तिम अवस्थामा नेपाल सहभागी नभई पर्यवेक्षक मात्रै बनेर फर्क्यो। यसले भारतलाई बिच्काउँछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भ्रमण 4-5 पटक गरिसके। यसको राजनीतिक अर्थबारेमा किन नेपाली डिप्लोमेट्सहरू केही बोल्न चाहँदैनन्? चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गर्ने भनेर ठूलो स्वरमा हल्ला गरे पनि त्यो सफल भएको छैन। उनी किन नेपाल भ्रमणमा आउन सकेनन् वा चाहेनन्? यसको बारेमा पनि विचार विमर्श त्यति धेरै भएको छैन जहाँबाट हुनुपर्थ्यो। प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न देशको भ्रमण गरेर सम्बन्ध सुधार मात्रै होइन, आफ्नो मुलुकमा आवश्यक विषयमा लगानी पनि भित्र्याए। तर हाम्रा सरकारको नेतृत्व गरेका ओली चीन र भारत मात्रै राजनीतिक रूपमा घुमेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिए पनि त्यो औपचारिक हो, त्यहाँबाट रणनीतिक रूपमा फाइदा लिन सकिँदैन भन्नेहरू पनि छन्। यस्तो अवस्थामा आगामी दिनमा ओली सरकारले अन्तर्राष्ट्रिय सम्बन्धमा के कस्ता चुनौतीको सामना गर्नुपर्छ? के छन् सरकारका सकारात्मक र नकारात्मक पाटाहरू? आजको कार्यक्रममा हामी यी र यस्तै विषयमा अन्तर्राष्ट्रिय सम्बन्धका जानकार प्रेमराज खनालबाट विश्लेषण गराउनेछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद सागरजी।
ओली सरकारको यो अवधिलाई विश्लेषण गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो अवस्थामा लगेको देखिन्छ?
अब हामीले ओली सरकारको मूल्याङ्कन गर्नुभन्दा पहिला त यो 7 महिनाको मात्रै सरकार भयो होइन, यसभन्दा अगाडिको चाहिँ सरकारहरूसँग तुलना गर्नुपर्छ। हाम्रो चाहिँ देशमा विगत 15-16 वर्षमा लामो सङ्क्रमणकाल, आन्तरिक द्वन्द्वदेखि लिएर पटक पटक सरकारहरू चेन्ज हुने कारणले गर्दा देशमा स्थायित्व पनि थिएन, फरेन पोलिसीको चाहिँ क्लियर पोलिसीहरू पनि थिएन, वैदेशिक नीतिहरू के के हुने, नेपालको राष्ट्रिय स्वार्थ के हो भन्ने बारेमै सरकार सञ्चालन गर्ने विभिन्न पोलिटिकल पार्टिजहरूमा पनि कन्फ्युजन थियो। विगतमा त्यस्तो थियो भने अहिले नयाँ सरकार आइसके पछाडि, नेपालमा चाहिँ नयाँ संविधान आइसके पछाडि नेपालका चाहिँ पोलिटिकल पार्टिजहरूले नेपालको चाहिँ अहिलेको नयाँ संविधानमा पनि नेपालको चाहिँ राष्ट्रिय स्वार्थ के हो भन्ने कुरा चाहिँ उहाँले क्लियरली चाहिँ किटान गर्न सफल हुनुभएको छ। जस्तै नेपालको अहिलेको संविधानको आर्टिकल 5 मा नेपालको राष्ट्रिय स्वार्थ के हो भन्ने कुरा प्रशस्तसँग लेखिएको छ। यसले गर्दाखेरि पनि पहिलाको अन्यलभन्दा अहिले अलिकति क्लियर भएको छ फरेन पोलिसीको साइडमा। अर्को कुरा भन्ने हो भने जब केपी ओलीको चाहिँ नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसके पछाडि उहाँले चाहिँ गएको चैत महिनामा चाहिँ एउटा डिप्लोमेटिक कम्युनिटीहरूलाई चाहिँ को प्रतिनिधिहरू, विभिन्न कूटनीतिक नियोगका प्रमुखहरू, राजदूतहरू, कूटनीतिक विकास साझेदारका प्रतिनिधिहरूलाई चाहिँ बालुवाटारमा बोलाएर चाहिँ उहाँले जुन सम्बोधन गर्नुभयो, त्यो सम्बोधनमा चाहिँ उहाँले प्रशस्तसँग अहिलेको चाहिँ गभर्मेन्टको फरेन पोलिसीको प्रायोरिटीहरू के के हो भन्ने कुरा चाहिँ उहाँले प्रशस्तसँग भन्नुभएको छ। विशेष गरी उहाँले चाहिँ नेपालको राष्ट्रिय स्वार्थहरूलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू र नेपालको फरेन पोलिसी विगतदेखि नै पञ्चशील तथा असंलग्नता तथा युएन चार्टर, इन्टरनेसनल ल, विश्व शान्तिहरूमा भर परेको तथा नेपालको चाहिँ अहिलेको आर्थिक वृद्धिलाई अथवा समृद्धिलाई चाहिँ अचिभ गर्नको लागि नेपालको डिप्लोमेटिक मिसन्सहरू परिचालन गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय लेभलमा नेपालको इमेज प्रवर्धन गर्ने कुराहरू जे जे कुरा भन्नुभयो, ती कुराहरू चाहिँ अहिलेको गभर्मेन्टको चाहिँ फरेन पोलिसीको प्रायोरिटी हो जस्तो लाग्छ र सरकार तिनै कुराहरू अचिभ गर्नको लागि विभिन्न चाहिँ आफ्नो कामहरू गरेछ फरेन पोलिसीको साइडमा हो जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँले यसरी भन्नुभयो, तर फरेन पोलिसीको प्राथमिकता त कर्मचारीले निर्धारण गरेका हुन्। तपाईँलाई म अलिकति अगाडि लैजाउँ। शेरबहादुर देउबा सरकारको पालामा यो 74 वैशाखको समयमा हो, परराष्ट्र नीति पुनरावलोकन गर्नका लागि भनेर तत्कालीन परराष्ट्र मन्त्रीको संयोजकत्वमा एउटा थिङ्क ट्याङ्क बनाएको थियो, होइन? अनि कामहरू त भइरहेकै छन्, तर जसरी हुनुपर्थ्यो शान्ति प्रक्रियामा आइसके पछाडिको त्यो समयलाई हामीले हेर्ने हो भनेदेखि जसरी एउटा सुधार हुँदै लग्न पर्थ्यो त्यो देखिएन। त्यो 7 महिनामा पनि त पुष्टि हुन सकेन। मैले यहाँनिर सोधेको।
सागरजी, यस्तो विदेश नीति भनेको चाहिँ धेरै लेभलबाट बन्छ। एउटा चाहिँ विदेश नीति निर्माण तथा त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ मुख्य काम भनेको त राजनीतिक दलहरूको अथवा सरकारको नै हो। त्यसमा चाहिँ ब्युरोक्रेसीले चाहिँ कन्ट्रिब्युट गर्छ। तपाईँले भन्नुभयो जस्तो चाहिँ नेपालको ब्युरोक्रेसीले पनि त्यो नेपालको वैदेशिक नीति बनाउनमा अथवा त्यसलाई कार्यान्वयन गर्नमा उहाँहरूको पनि महत्त्वपूर्ण रोल छ। तर अब अहिले हामीले भन्ने भनेको चाहिँ जसरी पनि जसले चाहिँ सरकार लिड गरेको छ, वैदेशिक नीतिमा चाहिँ सफलता अथवा असफलता भनेको चाहिँ सरकारको नेतृत्व गर्ने र त्यो क्याबिनेटको चाहिँ जस अपजसको चाहिँ कामहरू आउँछ। त्यही भएर हामीले भन्ने भनेको चाहिँ अहिलेको चाहिँ केपी ओली सरकारले जुन वैदेशिक नीतिहरू सञ्चालन गरिरहेछ, यसको चाहिँ कसले बनायो भन्दा पनि यसको राम्रो काम गरे नि नराम्रो काम गरे पनि जस अपजस भनेको चाहिँ केपी ओलीलाई र उहाँको क्याबिनेटलाई पनि आउने हो। त्यही भएर अहिले हामीले के भन्नुपर्छ भने जुन अहिलेको सरकारले क्लियर रूपमा अहिले मैले भने नि डिप्लोमेटिक कम्युनिटीलाई एड्रेस गर्ने बेलामा जे कुराहरू फरेन पोलिसीको प्रायोरिटीहरू यस्तो यस्तो हो भनेर भनेछ, त्यो नै यो सरकारको चाहिँ वैदेशिक नीतिको प्राथमिकताहरू यस्तो यस्तो हो भनेर हामीले रिटर्न डकुमेन्टमा चाहिँ त्यो कुराहरू बुझ्न पाउँछौँ। मैले यो किन भन्न खोजेको भने यसभन्दा अगाडिका सरकारहरूले यसरी क्लियर रूपमा मेरो सरकारको चाहिँ वैदेशिक नीतिहरू यस्तो यस्तो हो भनेको चाहिँ हामीले पब्लिक फोरममा चाहिँ सुन्न पाउँथेनौँ। त्यही भएर अब अहिले चाहिँ बल्ल 7 महिना भयो, 7 महिनामा चाहिँ अहिलेको सरकार चाहिँ अब राष्ट्रिय लेभलमा विभिन्न संवैधानिक कारणले गर्दा विभिन्न नियम कानुनहरू बनाउनदेखि लिएर अरूमा चाहिँ धेरै समय लाग्यो। यसमा पनि 7 महिनामा चाहिँ वैदेशिक नीतिमा अथवा आफ्नो देशको नेसनल इन्ट्रेस्ट अचिभ गर्नमा केही कामहरू भएका छन्। जस्तो कि मैले तपाईँलाई भन्यो भने 7 महिनाको बिचमा चाहिँ हाम्रो देशको नेपाल र इन्डियासँग अथवा चाइनासँग हाई लेभल भिजिटहरू भएको छ। नेपालको प्राइम मिनिस्टरको इन्डिया भिजिट तथा इन्डियाको प्राइम मिनिस्टरको नेपाल भिजिट अथवा नेपाल र इन्डियाको परराष्ट्र मन्त्रीहरूको इन्डिया भिजिट र नेपाल भिजिटदेखि लिएर नेपालको प्राइम मिनिस्टरको चाइना भिजिट, यी हाई लेभल भिजिटहरूले गर्दा हाम्रो चाहिँ छिमेकीहरूसँगको सम्बन्धमा सुदृढ गर्नको लागि यो सरकार चाहिँ त्योतिर सफलतातिर देखिएको छ भने अरू अरू कुराहरूमा चाहिँ जस्तै तपाईँले पनि भन्नुभयो बिमस्टेकको चाहिँ जुन बैठक नेपालले आयोजना गरेको थियो त्यो पनि छोटो समयमा जुन लेभलमा नेपालले चाहिँ बिमस्टेकको बैठक आयोजना गर्यो, छिटफुट केही चाहिँ काम बाहेक एज अ ओभरअलमा चाहिँ बिमस्टेक पनि सफल रूपमा चाहिँ नेपालले चाहिँ राम्रोसँग अर्गनाइज गर्यो। त्यसै गरेर अरू भनेको चाहिँ नेपालको छिमेकी राष्ट्रहरूसँग मात्रै होइन, युरोपियन कन्ट्रीसँग यो सरकार गठन हुने बित्तिकै जसरी युरोपियन युनियनले इलेक्सनको नेपालको चाहिँ इलेक्सनको मोनिटर गरेर एउटा रिपोर्ट दिएको थियो, त्यो रिपोर्ट दिने बेलामा अलिकति सरकार र युरोपियन युनियन बिच अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो देखिएको थियो भने पछाडि चाहिँ युरोपियन युनियनको मेम्बर कन्ट्रीहरूसँग पनि नेपाल सरकारले चाहिँ सम्बन्ध सुधार गर्नको लागि धेरै काम गर्यो। त्यही भएर चाहिँ के यस्ता कुराहरू छन्, ती कुराहरूमा चाहिँ अनि अर्को महत्त्वपूर्ण कुरा भनेको त हालसालै नेपालको प्राइम मिनिस्टरले चाहिँ संयुक्त राष्ट्रसङ्घको जुन महासभामा गएर जुन सम्बोधन गर्नुभयो त्यो लेभलमा चाहिँ साइड लाइनको लेभलमा धेरै देशको अथवा बेलायतको प्राइम मिनिस्टरदेखि लिएर क्यानाडादेखि लिएर अस्ट्रेलियाको प्राइम मिनिस्टरहरूसँग जुन साइड लाइनमा चाहिँ कुरा गर्नुभयो, यसले गर्दाखेरि पनि ती राष्ट्रहरूसँग नेपालको सम्बन्ध सुदृढ गर्न तथा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नेपालको इमेज प्रवर्धन गर्नको लागि यो सरकारले चाहिँ केही राम्रो काम गरेको चाहिँ देखिन्छ।
तपाईँले भनेकै कुरालाई विश्लेषण गरौँ त त्यस भएदेखि अब नरेन्द्र मोदी भारतमा प्रधानमन्त्री भएपछि उनले कतिवटा देशको भ्रमण गरे र त्यहाँ आर्थिक रूपमा अथवा त्यहाँको आवश्यकतामा कति कुराहरू उनले वैदेशिक सहयोग भित्र्याए। अनि हाम्रो प्रधानमन्त्री 7 महिनाको बिचमा उहाँले कहाँ कहाँ चाहिँ हाई लेभलको भिजिट गर्नुभयो र उहाँले कति लगानी भित्र्याउनु भयो, यो कुरा अब समीक्षाको पाटो त रह्यो फेरि।
सागर चाहिँ एउटा चाहिँ यो परराष्ट्र नीति अथवा चाहिँ देशको डिप्लोमेटिक प्र्याक्टिसमा त्यो हाई लेभल भिजिट भनेको चाहिँ एउटा पाटो हो, हाई लेभल भिजिट हुनुपर्छ। तर त्यो हाई लेभल भिजिट के को लागि, कुन कुन अब्जेक्टिभ अचिभ गर्नको लागि भन्ने कुरा पहिलो रूपमा चाहिँ क्लियर हुनुपर्छ। तपाईँले जसरी इन्डिया र नेपालको चाहिँ प्राइम मिनिस्टरहरूको भिजिटको कम्पेयर गर्नुभयो, इन्डियाको चाहिँ अहिलेको पोलिटिक्स, नेसनल पोलिटिक्स र नेपालको चाहिँ फरक छ। नेपाल लामो सङ्क्रमण कालबाट चाहिँ पार गरेर नयाँ सरकार बनेर आएको छ भने नयाँ सरकारको चाहिँ केही संवैधानिक दायित्वहरू पनि छ। अहिलेको नयाँ सरकारले चाहिँ संविधानमा उल्लेख भएका चाहिँ मौलिक हक अधिकारका चाहिँ ऐन कानुनहरू बनाउनेदेखि लिएर अरू चाहिँ जस्तै प्रादेशिक सरकारहरू गठनदेखि लिएर अरू नेसनल पोलिटिक्समा उसले चाहिँ धेरै इनर्जीहरू खर्च गर्नुपर्ने बेला भएको छ। अब यस्तो कन्डिसनमा हाई लेभल भिजिट मात्रै भन्नु चाहिँ आफ्नो देशभित्रको डोमेस्टिक पोलिटिक्समा धेरै प्रब्लमहरू हुँदा हुँदै त्यसलाई छोडेर विदेश भ्रमण मात्रै गर्नु चाहिँ त्यति उचित हो जस्तो चाहिँ मलाई लाग्दैन।
डोमेस्टिक पोलिटिक्सको कुराकानी तपाईँले गर्नुभयो, तर यो भनेको एउटा सिस्टममा चलाउने कुरा होला होइन? किनभने एउटा सिस्टममा छोडिसके पछाडि सहज रूपमा अगाडि जाला सरकार सञ्चालनको आधारमा हेर्दाखेरि। त्यहाँमाथि अहिले सबैभन्दा ठुलो पार्टीका दुईजना अध्यक्ष छन्, एकजना केपी शर्मा ओली र अर्को पुष्पकमल दाहाल प्रचण्ड। उहाँलाई काम गर्नका लागि असहज छैन। तपाईँलाई मैले यो कुरा किन सोधेको भने नेपाललाई जसरी अशान्त छ, नेपाल जसरी काम गर्नका लागि वातावरण छैन भनेर अन्तर्राष्ट्रिय जगतमा गएको छ नि, त्यो सन्देशलाई चिर्नका लागि प्रधानमन्त्रीको तहबाट हाई लेभलको भिजिटहरू अथवा त्यो लेभलको छलफलहरू हुनुपर्ने आवश्यकता देख्नुहुन्न?
होइन, सही कुरा तपाईँले भनेको। त्यसमा चाहिँ दुईवटा कुरा, नेपालको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण राष्ट्रहरू भनेको इमिडिएट नेबर्सहरू नै हुन्। त्यो भनेको चाहिँ भारत र चीन हो। नेपालको प्राइम मिनिस्टरको चाहिँ चीनको भिजिट र नेपालको प्राइम मिनिस्टरको इन्डिया भिजिट र इन्डियाको प्राइम मिनिस्टरको नेपाल भिजिटमा चाहिँ उहाँहरूले जुन लेभलमा हाई लेभलमा चाहिँ हेड अफ the स्टेटको लेभलमा जुन कुराकानी गर्नुभयो, ती देशहरूसँग एउटा चाहिँ ट्रस्ट बिल्डअप गर्नको लागि, एउटा चाहिँ आपसी सद्भाव वृद्धि गर्नको लागि उहाँहरू सफल हुनुभएको छ भने त्यसै गरेर विगत 7 महिनामा चाहिँ छोटो समयमा प्राइम मिनिस्टरले चाहिँ अमेरिकाको भ्रमण गर्नुभयो। युएनमा सम्बोधन गर्ने क्रममा उहाँले त्यो बेलामा पनि अमेरिकाको राष्ट्रपतिसँग छोटो समय भए पनि, त्यसै गरेर क्यानाडादेखि लिएर अस्ट्रेलियादेखि लिएर अथवा न्युयोर्कमा भएको एसिया फाउन्डेसनमा चाहिँ एसियन सोसाइटीमा उहाँले जे कुरा चाहिँ बोल्नुभयो, यसले गर्दाखेरि चाहिँ नेपालको अन्तर्राष्ट्रिय लेभलमा अथवा ती देशहरूसँग सम्बन्ध सुधार गर्न चाहिँ उहाँले राम्रो रोल खेल्नुभयो जस्तो चाहिँ मलाई लाग्छ। अब अरू देशको कुराहरू त अरू देशहरू क्रमशः प्राथमिकतामा पर्दै जान्छ। आगामी दिनहरूमा के आशा गर्न सकिन्छ भने चाइनादेखि लिएर अरू देशहरूबाट नेपालमा हाई लेभल भिजिट हुने सम्भावना पनि छ भने साथै नेपालको चाहिँ प्राइम मिनिस्टरको अरू देशहरूमा चाहिँ भिजिट हुने सम्भावना पनि छ। तर अहिले चाहिँ विगत 7 महिना भनेको त एउटा लामो सङ्क्रमण पार गरेर एउटा अहिले तपाईँले भने जस्तै स्थायित्व कायम गरेको सरकार इस्टाब्लिस भएको छ। देशभित्रका चाहिँ धेरै आन्तरिक समस्याहरूलाई समाधान गरेर अनि उहाँले चाहिँ अगाडि बढ्नु चाहिँ राम्रो हो जस्तो लाग्छ र अहिले प्राइम मिनिस्टरले जे जे कुरालाई चाहिँ फोकस गरिराख्नु भएको छ ती चाहिँ सरकारले गरेको राम्रो काम हो जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
हजुर, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम नागरिक मञ्च। नागरिक मञ्चमा आज हामीले सरकारको 7 महिनामा अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा कस्तो रह्यो भनेर हामीले समीक्षा गरिरहेका छौँ। समीक्षाका लागि हामीसँग अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार प्रेमराज खनाल। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ अघि कुराकानी गर्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको 73औँ महासभामा भाग लिन जानुभयो, उहाँले त्यहाँ सम्बोधन पनि गर्नुभयो, नेपालका धेरै कुराहरू उहाँले राख्नु पनि भयो र उहाँले साइडलाइन वार्ता पनि गर्नुभयो। तर खनालज्यू, साइडलाइन वार्तामा 1-2 मिनट कसैलाई देखेर तस्बिर खिचाउँदैमा त्यसबाट हामीले साँच्चीकै नेपालको लागि चाहिँ एउटा नयाँ ऊर्जा प्राप्त गऱ्यौँ, नेपालको लागि अलिकति हामीले चाहिँ नेपालमा रहेका समस्याहरूको बारेमा हामीले नेपालमा राम्रो छ है भनेर भन्यौँ भनेर विश्वास गरिहाल्ने आधार हुन्छ र भनेको, त्यो त तस्बिरका लागि तस्बिर खिचाएको होला, औपचारिक होला। त्यहाँनिर त हामीले जसरी जुन वार्ताबाट एउटा निष्कर्ष निकाल्न पर्ने हुन्छ, एउटा नतिजा आउने हुन्छ, त्यो नतिजा त आउँदैन होला।
साइडलाइन वार्ता भनेको सागरजी त्यो 1-2 मिनटको चाहिँ हुँदैन। तपाईँले भन्नुभएको 1-2 मिनट भन्न खोज्नुभएको चाहिँ अमेरिकाको प्रेसिडेन्टले आयोजना गर्नुभएको त्यो डेलिगेट्सहरूलाई welcome गर्नको लागि आयोजना गर्नुभएको डिनरको कुराले भन्नुभयो होला। त्यो भनेको चाहिँ छुट्टै कुरा हो, किनभने त्यो प्रचलन नै छ अमेरिकामा। संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभामा जाने हेड अफ स्टेट अथवा हेड अफ the government अथवा अरू डेलिगेट्सहरूलाई अमेरिकाको राष्ट्रपतिले चाहिँ welcome dinner दिने चलन छ। त्यसमा चाहिँ धेरै देशको चाहिँ प्रतिनिधि हुनुभएको र छोटो समयको लागि सबैसँग भेट्नुपर्ने कारणले गर्दा त्यो छोटो समयमा उहाँले बोल्नुभयो। तर मेन भनेको चाहिँ साइडलाइन वार्ता भनेको अलि लामो नै समयको लागि हुन्छ, आधा घन्टा 45 मिनटसम्म। त्यो भनेको चाहिँ अब अथवा कुनै कुनै देशहरूसँग लामो पनि हुनसक्छ। त्यसमा चाहिँ नेपालले अब क्यानाडादेखि लिएर अस्ट्रेलियादेखि लिएर बेलायतदेखि लिएर कम्बोडियादेखि लिएर अरू देशको चाहिँ हेड अफ the state अथवा हेड अफ the गभर्मेन्टसँग जे कुरामा चाहिँ उहाँहरूले कुराकानी गर्नुभयो, त्यो कुराकानीले गर्दाखेरि चाहिँ त्यो देशसँग नेपालको चाहिँ सम्बन्ध सुधार हुनेदेखि लिएर आगामी दिनहरूमा नेपालमा चाहिँ वैदेशिक लगानीदेखि लिएर वैदेशिक त्यो पर्यटकहरू आउनेदेखि लिएर अरू कुरा चाहिँ जुन नेपालको चाहिँ फरेन पोलिसीको मेजर गोलहरू अथवा मेजर अब्जेक्टिभ्सहरू छ, ती कुराहरू अचिभ गर्न चाहिँ नेपाललाई चाहिँ सहयोग पुग्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ आशावादी हुनुभएको छ, आशावादी सबैजना भएका छन् कि यो 5 वर्षका लागि बनेको सरकार हो होइन, तर प्राथमिकता निर्धारण गर्दाखेरि जसरी सरकारले मेरो प्राथमिकता यो हो भनेर भन्न पर्थ्यो, त्यो प्राथमिकता निर्धारण गर्ने सवालमा सरकार अगाडि गइरहेको छ कि पछाडि नै छ भन्ने मेरो प्रश्न हो।
मैले प्राथमिकताको कुरा गर्दाखेरि मैले सुरुमै भने नि, जब चाहिँ यो नयाँ सरकार गठन भइसके पछाडि गएको मार्च 2018मा चाहिँ प्राइम मिनिस्टरले डिप्लोमेटिक कम्युनिटीहरूलाई जुन कुरा एड्रेस गर्नुभयो, त्यो एड्रेस गर्ने क्रममा पहिलोपटक उहाँले चाहिँ अहिलेको मेरो वर्तमान सरकारको चाहिँ फरेन पोलिसीको प्रायोरिटीहरू यस्तो यस्तो हो भनेर उहाँले चाहिँ प्रष्टसँग लिखित रूपमा भन्नुभएको छ। त्यही भएर चाहिँ म के कुरामा चाहिँ विश्वस्त छु भने यो सरकारले चाहिँ आफ्नो फरेन पोलिसीको अब्जेक्टिभ्सहरू के के हो भन्ने कुरामा चाहिँ यो सरकार चाहिँ कन्फिडेन्स छ। उसले चाहिँ आफ्नो फरेन पोलिसीको अब्जेक्टिभ्स अथवा गोलमा चाहिँ ऊ क्लियर छ। तिनी गोलहरू, तिनी चाहिँ अब्जेक्टिभ्सहरू अचिभ गर्नका लागि उसले काम गरिरहेको छ। तथापि यो काम गर्ने क्रममा केही चाहिँ नराम्रा कुराहरू अथवा चाहिँ नभएका चाहिँ होइनन्। अब यो चाहिँ दोषरहित सरकारै हो म चाहिँ भन्दिनँ। जस्तै विगत 7 महिनाको कम्पेरिजन गर्ने हो भने केही यस्ता खालका चाहिँ प्रब्लमहरू देखिएछ जुन चाहिँ यो सरकारले नगरेका भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। जस्तो कि उदाहरणको लागि केही कुराहरू भन्ने हो भने तपाईँले पनि अहिले भनिहाल्नुभयो, बिमस्टेकको काठमाडौँमा सम्मेलन पछाडि संयुक्त सैन्य अभ्यास गर्ने भन्ने क्रममा सुरुमा नेपालले हुन्छ भने पछाडि अन्तिम अवस्थामा आएर हुँदैन भनेर भन्यो। यो भनेको चाहिँ मेरो विचारमा अलिकति नेपालको विभिन्न मन्त्रालयहरू, विशेष गरी रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीको कार्यालयहरू बिचको चाहिँ प्रपर कोअर्डिनेसन नभएको हो कि जस्तो चाहिँ यसमा देखिन्छ। किनभने सुरुमा त्यो इन्डियाले प्रपोज गर्यो, नरेन्द्र मोदीले सम्मेलनकै क्रममा चाहिँ भन्नुभयो, पछाडि नेपालका सुरुको दिनमा चाहिँ नेपालको परराष्ट्र मन्त्रीदेखि लिएर अरूले पनि डिफेन्स गर्नुभयो। लास्ट आवरमा मन्त्रालयहरू नेपालमा धेरै विरोध भइसके पछाडि सरकार त्यसबाट चाहिँ पछाडि हट्यो। हुनलाई चाहिँ त्यो नेपाल त्यो संयुक्त सैन्य अभ्यासमा सहभागी नहुनु राम्रो कुरा हो, हुनु पनि हुँदैन। तर चाहिँ नेपालले सुरुमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, यसले चाहिँ डिप्लोमेटिक प्र्याक्टिसमा देशको चाहिँ इमेज अलिकति चाहिँ बिगार्नमा चाहिँ यसले कन्ट्रिब्युट गर्छ र इन्डियासँग नेपालको चाहिँ जुन पहिलाको विश्वास थियो त्यसमा चाहिँ अलिकति अविश्वास क्रिएट गर्छ। त्यसै गरेर सरकारको अलिकति चाहिँ सरकारले नगरेका भए हुन्थ्यो भन्ने क्रममा चाहिँ जसरी अहिले हाम्रो देशको धेरै देशहरूसँग राजदूत हाम्रो जुन डिप्लोमेटिक मिसन्सहरूमा राजदूतविहीन अवस्था छ, यसमा चाहिँ भारतसँग पनि लामो समयदेखि भारतमा पनि राजदूत हुनुहुन्न भने अरू देशहरूसँग पनि राजदूतहरू विहीन छ होइन। यस्तो कन्डिसनमा चाहिँ केही समय अगाडि अहिलेको सरकारले भारत र साउदी अरेबियामा राजदूत अपोइन्टमेन्ट गर्यो, तर फेरि पछाडि त्यो कुरामा ब्याक हट्यो। किनभने यस्तो कुराहरू चाहिँ पहिले लामो प्रिपेरेसन गरेर कसले राजदूत तोक्ने अथवा नतोक्ने अथवा के गर्ने भनेर सरकारले प्रिपेरेसन गरेर घोषणा गरेको भए त्यो राम्रो हुन्थ्यो। यसले गर्दाखेरि सरकारको चाहिँ डिप्लोमेटिक प्र्याक्टिसमा चाहिँ त्यति राम्रो इमेज जाँदैन। त्यसै गरेर त्यही अरू देशहरू जस्तै प्राइम मिनिस्टरको इन्डिया भिजिट भयो, प्राइम मिनिस्टर चाहिँ युएनको जेनरल एसेम्ब्लीमा न्युयोर्क पनि जानुभयो, इन्डिया भिजिटमा पनि इन्डियामा राजदूत छैन, न्युयोर्क भिजिटमा युएनको भिजिटमा पनि युएनको सम्मेलनमा जाँदाखेरि पनि न्युयोर्कमा चाहिँ राजदूत विहीन छ। यस्तो कन्डिसनमा चाहिँ पहिला त्यो देशहरूमा राजदूतहरूको अपोइन्ट गरेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसै गरेर परराष्ट्र मामिला अध्ययन केन्द्र इन्स्टिट्युट अफ फरेन एफेयर्समा पनि कार्यकारी निर्देशक नभएको लामो समय भइसक्यो। केही चाहिँ अपोइन्टमेन्ट गर्नुपर्ने कुराहरू छ, ती कामहरू गरेका भए यो सरकारको चाहिँ फरेन पोलिसी अझ बढी इफेक्टिभ हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ।
अब त्यसो त सरकारले थिङ्क ट्याङ्क बनाउने भनेर सरकारको नीति तथा कार्यक्रममै भनेको पनि थियो र त्यो प्रक्रिया अगाडि पनि बढेको छ होइन। थिङ्क ट्याङ्क निर्माणका लागि सरकारले एउटा समूह पनि बनाएको छ। अब यो थिङ्क ट्याङ्कबाट जति पनि सरकारलाई परराष्ट्र मामला र अन्तर्राष्ट्रिय सम्बन्धमा जति धेरै ल्याप्सहरू देखेका छन् त्यसलाई पूर्णका लागि कतिको भूमिका खेल्छ? अर्को कुरा भनेको प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रवादी छवि बनाएका थिए कुनै समय, उनको राष्ट्रवादी छवि उग्रिसकेको भनेर पनि कतिपयले टिप्पणी गर्ने गरेका छन्। यहाँनिर पनि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिमा सफल या असफल भनेर त अब विश्लेषण गर्नुपर्ने बेला भयो नि।
तपाईँले भन्नुभएको पहिलो प्रश्नको उत्तर भनेको थिङ्क ट्याङ्कको कुरा गर्नुभयो। अब ठिक छ, नेपालमा चाहिँ जस्तो कि इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने कुनै पनि देशको चाहिँ फरेन पोलिसी बनाउनमा अथवा त्यसलाई इम्प्लिमेन्ट गर्नमा चाहिँ युनिभर्सिटी थिङ्क ट्याङ्कहरूको रोल महत्त्वपूर्ण हुन्छ। हामीले अमेरिकाको, हामीले चाहिँ चाइनाको अथवा हामीले इन्डियाकै कुरा गर्ने हो भने पनि विशेष गरी अमेरिकामा, चाइनामा चाहिँ उनीहरूको चाहिँ थिङ्क ट्याङ्कहरूको रोल चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। बेसिकली फरेन पोलिसीको प्रायोरिटीहरू, इस्युहरू विभिन्न युनिभर्सिटीको क्लासरुमदेखि लिएर अथवा थिङ्क ट्याङ्कहरूले चाहिँ पोलिसी पेपरहरू बनाएर अथवा विभिन्न लेभलमा छलफल गरिसके पछाडि त्यहाँबाट आएको आउटपुटलाई चाहिँ गभर्मेन्टले राम्रोसँग लिने र त्यही अनुसार चाहिँ कतिपय बेलामा फरेन पोलिसीहरू रन गर्ने, इम्प्लिमेन्ट गर्ने प्र्याक्टिसहरू पनि देखिन्छ। त्यो अर्थमा चाहिँ नेपाल धेरै पछाडि छ, किनभने हाम्रो देशमा चाहिँ फरेन पोलिसी अथवा इन्टरनेसनल रिलेसन्सको पढ्ने पढाउने काम भनेको त कति विगत 5-6 वर्षबाट मात्रै सुरु भएको छ नेपालमा। थिङ्क ट्याङ्कहरूको कुरा गर्ने हो भने नेपालको थिङ्क ट्याङ्कहरू त्यसमा पनि फरेन पोलिसी अथवा डिप्लोमेटिक प्र्याक्टिसमा काम गर्ने त नगर्ने सङ्ख्यामा छन्।
त्यसमा चाहिँ अहिलेको सरकारले जसरी थिङ्क ट्याङ्कहरू इस्टाब्लिस गर्छु भनेर भन्नुभएको छ, यो चाहिँ राम्रो कुरा हो। तर बुझ्नुपर्ने कुरा के हो भने त्यो थिङ्क ट्याङ्कमा कस्ता कस्ता खालका मान्छेहरू आउनुहुन्छ, कतिको प्रोफेसनल एटिच्युड भएको मान्छेहरू आएर, कतिको चाहिँ क्वालिफाइड मान्छेहरूले आएर नेपाल सरकारलाई चाहिँ एडभाइस दिन सक्नुहुन्छ अथवा पोलिसी मेकिङमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने खालको कुरा हो। कतै नेपालको थिङ्क ट्याङ्क सरकारकै मुखपत्र जस्तो सरकारले भनेको पोलिसीहरू मात्रै भन्ने खालको हो कि अथवा सरकारले गलत काम गर्यो भने पनि क्रिटिकल्ली सरकारलाई चाहिँ क्रिटिकल्ली सुझाव दिन सक्ने खालको बन्छ भन्नेमा चाहिँ अहिले भन्न सक्ने कन्डिसन छैन। यदि सरकारले चाहिँ think tank as a professional मान्छेहरूको टिम बनाएर विभिन्न थिङ्क ट्याङ्कहरू इस्टाब्लिस गरेर त्यहाँबाट चाहिँ उनीहरूले जेन्युन रिसर्च गरेर त्यहाँबाट आएको आउटकमहरूलाई लिन्छ भने त्यो चाहिँ डेफिनेटली त्यो अहिले नेपालमा गर्नुपर्ने भएको छ। नेपालको चाहिँ डिप्लोमेटिक प्र्याक्टिस विक हुने धेरै कारणहरूमध्ये नेपालमा कुनै पनि विषयमा राम्रोसँग विचार मन्थनहरू नै हुँदैन। जस्तो कि नेपालले चाहिँ इन्डियासँग जलमार्ग बनाउनेदेखि कुराहरू भयो, नेपालले चाहिँ नेपालबाट चाइनासँग रेलमार्ग ल्याउने कुरा भयो, के यी विषयहरूमा नेपालमा चाहिँ जेन्युन छलफल भएको छ, जेन्युन रिसर्च भएको छ, यसको आउटकम के हुन्छ भन्ने कुरामा? जस्तै अहिले भर्खर एकदम विवादास्पद कुराहरू आइरहेको छ, विवादास्पद भन्दा पनि विवादास्पद बनाइएको कुरा छ, निजगढमा चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाउने भन्ने बारेमा के यो विषयमा चाहिँ जेन्युन छलफल भएको छ त? नेपालका थिङ्क ट्याङ्कहरूले नेपाल सरकारलाई कुनै त्यस्तो पोलिसी रिकमेन्ड गरेका छन् त? यो भनेको चाहिँ नेपालमा राम्रो थिङ्क ट्याङ्कहरू नहुनु, प्रोफेसनल मान्छेहरूले राम्रो प्रोफेसनल तरिकाले एडभाइस नदिनुको कारणहरूले हो। त्यही भएर चाहिँ अहिले तपाईँले भन्नुभएकोमा थिङ्क ट्याङ्क इस्टाब्लिस गर्नु एकदम राम्रो कुरा हो। त्यहाँ चाहिँ राम्रा प्रोफेसनल मान्छेहरूलाई प्रोफेसनल तरिकाले काम गर्ने चाहिँ वातावरण निर्माण गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार छ। अर्को तपाईँले सोधेको दोस्रो प्रश्न भनेको चाहिँ राष्ट्रवादी छवि भनेर भन्नुभएको छ। राष्ट्रवादी छवि भनेको त त्यो त नराम्रो कुरा होइन नि त, राम्रै कुरा हो। मैले मेरो देशलाई माया गर्छु भन्ने कुरालाई चाहिँ कसरी नराम्रो रूपमा लिन सकिन्छ र? त्यही भएर चाहिँ यो सरकारले अहिले मैले फेरि पनि भन्छु, सुरुमा जुन चाहिँ प्राइम मिनिस्टरले डिप्लोमेटिक कम्युनिटीलाई चाहिँ गरेको एड्रेसमा चाहिँ उहाँले सरकारका प्राथमिकता भनेर चाहिँ एक नम्बरमै उहाँले राष्ट्रियतालाई राख्नु भएको छ, दुई नम्बरमा प्रजातन्त्र र मानव अधिकारको प्रमोसनको कुरा, दिगो विकास र समृद्धिको कुरा, स्थायित्व प्रगति र विकासको कुरा, सुशासनको कुरा राख्नु भएको छ।
खनालज्यू, यो कुरा त 65 सालमा बनेको तत्कालीन शक्तिशाली सरकार प्रचण्डको नेतृत्वमा बनेको थियो, त्यो सरकारका प्रधानमन्त्री प्रचण्डले पनि भनेका थिए। तर 10 वर्षको बिचमा कहाँनिर छौँ हामी, त्यो एउटा समीक्षाको पाटो होला, तपाईँले पनि अध्ययन गरिरहनु भएको छ होइन? मैले राष्ट्रवादी छवि यो आधारमा भनेको थिएँ, भारतलाई गाली गरेको आधारमा केपी शर्मा ओलीको ह्वात्तै एउटा हाइट बढेको थियो, तर उहाँले जब प्रधानमन्त्री हुनुभयो 7 महिनाको बिचमा उहाँले त्यो भारतसँगको त्यो सम्बन्धलाई कसरी विकास गर्नुभयो, कसरी अगाडि बढाउनु भयो, यो जग जाहेर छ। तपाईँ र मैले यहाँ विश्लेषण गर्नु पर्दैन, किनभने जनताले पनि हेरिरहेका छन्। जनता अहिले यति बेला सरकारभन्दा पनि धेरै माथि, धेरै राम्रोसँग विश्लेषण गरिरहेका छन् होइन? तपाईँ र म विश्लेषण गरिरहँदाखेरि तपाईँबाट मैले विश्लेषण गराउन खोजेको कुरा, नेपालको परराष्ट्र नीति भनेको कहिले चिनतिर ढल्किने, कहिले भारततिर ढल्किने, जुन खालको नेपालले व्यवहार गरिरहेको छ नि, यो व्यवहारबाट नेपालले कसरी लाभ लिन सक्ला? एउटालाई बिच्क्याएर अर्कोलाई खुसी बनाउने, अर्कोलाई बिच्क्याएर अर्कोलाई खुसी बनाउने। त्यही कारणले गर्दाखेरि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पनि हुन सकेन भन्नेहरू पनि त छन् नि।
मेरो विचारमा चाहिँ त्यस्तो हो जस्तो लाग्दैन, किनभने पटक पटक नेपालका चाहिँ प्रधानमन्त्री तथा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले पनि भन्नुभएको छ, हामी चाहिँ भारतसँगको सम्बन्ध भनेको यो अरू कुनै तेस्रो राष्ट्रको विरुद्धमा होइन र हाम्रो नेपालको चाहिँ चिनसँगको सम्बन्ध भनेको अरू अरू राष्ट्रको विरुद्धमा होइन भनेर। अहिलेको सरकारले चाहिँ विगतमा जे जस्तो भए पनि विगतमा पनि अब इन्डियालाई गाली गर्नु भन्ने कुरो त त्यो गाली गरेको पनि हो जस्तो लाग्दैन। जस्तो कि नेपालको आफ्नो नेसनल इन्ट्रेस्ट अचिभ गर्नका लागि नेपाललाई चाहिँ कुनै राष्ट्रले चाहिँ थिचो मिचो गरेछ भने त्यो नगर, नेपाल पनि एज अ सोभरेन कन्ट्री हो भन्नु चाहिँ कुनै देशको विरुद्धमा हो जस्तो मलाई लाग्दैन। अर्को कुरा तपाईँले नेपाल र इन्डियाको कुरा गर्नुभयो। नेपालको चाहिँ अहिले वर्तमान सरकार गठन भइसके पछाडि प्राइम मिनिस्टरको चाहिँ इन्डिया भिजिट भयो, इन्डियाको प्राइम मिनिस्टरको पनि नेपाल भिजिट भयो। यो बिचमा चाहिँ भएका धेरै वार्ताहरूमा इन्डिया र नेपाल बिच पहिला चाहिँ विगतमा जे जस्तो मिसअन्डरस्ट्यान्डिङहरू थियो त्यो क्लियर गर्न चाहिँ दुवै देशका चाहिँ सरकारहरू सफल भएको छ जस्तो लाग्छ। म तपाईँलाई केही उदाहरणहरू दिन सक्छु। जस्तै नेपाल र इन्डिया बिच लामो समयसम्म रहेका प्रब्लमहरू, जस्तै चाहिँ हवाई मार्गकै कुरा हो, त्यसै गरेर चाहिँ ग्यास बुलेटहरू नेपालले चाहिँ इन्डियामै रोकेका कुराहरू हुन्, देखि लिएर सीमा बोर्डरको कुराहरू, अहिले पनि इन्डिया र नेपालको चाहिँ त्यो बोर्डर वर्किङ ग्रुपले चाहिँ धेरै कामहरू गरिरहेछ र विगतमा धेरै सरकारहरूले नेपालको चाहिँ इन्डिया र नेपाल बिच भएका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने क्रममा चाहिँ धेरै खालको चाहिँ प्रब्लमहरू थिए, ती बिस्तारै अहिले कार्यान्वयनमा जानेछन्। त्यसै गरेर चिनसँगको कुरा गर्ने हो भने एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ चिनसँग अहिलेको सरकारले जुन पारवन सन्धि गर्न सफल भयो, यो भनेको नेपालको लङ टर्म राष्ट्रिय हितमा चाहिँ एउटा सफल चाहिँ इक्जाम्पल हो। किनभने अबबाट फ्युचरमा नेपालमा चाहिँ कुनै पनि देशले चाहिँ नाकाबन्दी लगाउने सम्भावना साह्रै कम भएको छ। किनभने विगतबाट चाहिँ हामीले पाठ सिक्दै जसरी हाम्रो देशमा पटक पटक नाकाबन्दी लागू भयो, नाकाबन्दी लगाइयो, नाकाबन्दी लगाउँदाखेरि देशमा त धेरै खालको प्रब्लमहरू आए हो। त्यो अब फ्युचरमा त्यस्तो खालको प्रब्लम नआउनको लागि जुन नेपाल सरकारले चीनसँग जुन पारवान सन्धि गर्यो, त्यो भनेको चाहिँ नेपालको डिप्लोमेटिक प्र्याक्टिसमा साह्रै नै राम्रो काम हो जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर चाहिँ मलाई के लाग्दैन भने नेपाल चाहिँ चीनसँग ढल्कियो अथवा चाइना के अरे इन्डियासँग ढल्कियो होइन। पछिल्लो हिस्ट्री हेर्ने हो भने विगत 30-35 वर्षमा चाहिँ हाम्रो दुईटा छिमेकी कन्ट्रीहरू भारत र चीनको आर्थिक लेभलमा उनीहरूको ठुलो वृद्धि भएको छ। उनीहरूको इकोनोमिक कन्डिसनमा भएको वृद्धिले गर्दा इन्डिया र चाइनाको इन्टरनेसनल पोलिटिक्समा उनीहरूको बार्गेनिङ पावर बढिरहेछ। जब उनीहरूको बार्गेनिङ पावर बढेछ, उनीहरूले आफ्नो छिमेकी राष्ट्रहरूमा पनि आफ्नो प्रभाव बढाउनको लागि उनीहरूले विभिन्न प्रयासहरू गर्छन्, त्यो स्वाभाविकै हो। त्यही भएर यो लेभलमा चाहिँ नेपालले बुझ्नुपर्ने कुरा भनेको इन्डियाको नेपालमा सर्टेन इन्ट्रेस्टहरू छ, पोलिटिकल लेभलमा, सेक्युरिटी लेभलमा, इकोनोमिक लेभलमा, कल्चरल लेभलमा। चाइनाको पनि नेपालमा चाहिँ सर्टेन इन्ट्रेस्टहरू छ। त्यो इन्ट्रेस्टहरू, त्यो जेन्युन इन्ट्रेस्टहरू नेपाल सरकारले कसरी एडजस्ट गर्छ र उनीहरू देशको चाहिँ उनीहरू छिमेकी राष्ट्रहरूको इन्डिया र भारतको चाहिँ आर्थिक वृद्धिबाट चाहिँ नेपालले कसरी फाइदा लिन सक्छ भन्ने चाहिँ अहिलेको चाहिँ महत्त्वपूर्ण कुरा हो।
अन्तिममा खनालज्यू, तपाईँले यसरी सकारात्मक कुराकानी भनिरहे पनि भारतसँग चुलिएको व्यापार घाटा र सीमा समस्या तपाईँले अघि अलिकति उठाउन खोज्नु भएको थियो। यो विषयमा जसरी प्रधानमन्त्रीले हाई लेभल भिजिटहरूमा कुराकानी राख्न पर्थ्यो, त्यो कुराकानी राखेको सञ्चार माध्यममा आएन। हामीले जतिसुकै सकारात्मक भए पनि, किनभने नेपालको भारतसँगको व्यापार घाटा 9 खर्बभन्दा बढी भइसकेको छ। त्यो आधारमा हेर्दाखेरि पनि समस्याहरू धेरै परेका कुराहरू भइ नै हाले। सीमाको समस्या उस्तै छ, जस कारणले गर्दाखेरि अब नेपालीहरू मर्न नै पर्ने अवस्था पनि सिर्जना भएको छ। यसको सम्बोधनका लागि जसरी प्रधानमन्त्रीबाट, शक्तिशाली प्रधानमन्त्रीबाट अपेक्षा गरिएको थियो, त्यो पुरा नभएको त साँचो हो नि। अन्त्यमा सर्टकटमा।
अब त्यो यस्तो अपेक्षा कति, कसको अपेक्षा कति भन्ने इम्पोर्टेन्ट कुरा हेर्ने एउटा कुरा। अर्को कुरा भनेको चाहिँ प्राइम मिनिस्टरको लेभलमा भएको हाई लेभल भिजिटको चाहिँ सबै कुराहरू मिडियामा आउँछ भन्ने जरुरी पनि छैन। मुख्य मुख्य कुराहरू बाहिर आउँछ, सबै कतिपय कुराहरू नआउन पनि सक्छ। जस्तै तपाईँले चाहिँ म यो व्यापार घाटा छ, यो व्यापार घाटा अहिलेको मात्रै समस्या होइन, यो नेपालको लागि लामो समस्या हो र यो बेलैमा चाहिँ नेपालले एड्रेस गरेन भने फ्युचरमा चाहिँ नेपालको इकोनोमीमा चाहिँ ठुलो नराम्रो कन्डिसन आउन सक्ने सम्भावना छ। हो, त्यो इन्डियासँग भएको व्यापार घाटा घटाउनको लागि अब देशभित्रै नेपालको प्रडक्सन धेरै हुनु पर्यो नि त। नेपालको प्रडक्सन धेरै छैन। नेपालले चाहिँ इन्डिया हुँदै चाहिँ पेट्रोलियम प्रडक्टदेखि लिएर अहिले पछिल्लो पटक त चाहिँ बिजुली पनि इन्डियाबाट धेरै मात्रामा किन्दैछ, किनिराखेको छ भने यस्तो कन्डिसनमा नेपालभित्रै बिजुली धेरै उत्पादन गर्न सकियो र इन्डियाबाट मात्रै बिजुली किन्न परेन अथवा पेट्रोलियम प्रडक्टको चाहिँ नेपालमा धेरै प्रयोग घटाउन सकियो भने पनि नेपालको व्यापार घाटा चाहिँ कम हुने सम्भावना छ भने अरू नेपालले चाहिँ विभिन्न चाहिँ प्रडक्टहरू प्रड्युस गरेर इन्डियादेखि लिएर अरू इन्टरनेसनल मार्केटमा बेच्यो भने पनि यो व्यापार घाटाको समस्या चाहिँ समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सागरजी।
उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्धका जानकार प्रेमराज खनाल। उहाँसँग हामीले सरकारको 7 महिनाको विश्लेषण गरायौँ। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको समय सकिएको छ। भूमिराज श्रेष्ठसँगै सागर नेउपानेलाई बिदा दिनुहोस्। नमस्कार।
Hot, hotter, hottest hits.
Only on the 96.